नमस्कार सम्पूर्णमा। हो पायो, लु पुस गरिहाल। ल नमस्कार सम्पूर्णमा, मेरो फेसबुक पेजमा हजुरहरूलाई पुनः स्वागतको साथसाथ आज चाहिँ हामी एक्सर्साइज गर्नु या वकिङ गर्नु गएनौँ, कारण अस्ति इन्द्रेणी फल्सको वकिङले मेरो दुईवटा नानीहरू एकदमै ज्यादा थाकेको मलाई महसुस भयो। उनीहरूलाई पनि रेस्टको जरुरत लाग्यो र दुईवटा नानीहरूलाई आज नुहाइदिन्छु भन्ने सोचेरै म पनि रेस्ट गरेँ। र नुहाउँदाखेरि छोराले चाहिँ हिजो नै ऱ्याम्बो जो मेल छ उसलाई चाहिँ भ्याक्सिन लगाएको कारणले भ्याक्सिन लगाएपछि हस्कीलाई 2-3 दिन रेस्ट चाहिँदो रहेछ, उनीहरूलाई नुहाउनु हुँदैन रहेछ। त्यो भएर चाहिँ मैले अब आज फिमेल मेरो छोरी लेक्सीलाई मात्रै नुहाउनु लागिरहेको छु। उनीहरूलाई मैले नुहाउँदाखेरि चाहिँ तपाईँको साबुन चाहिँ पेट साइन यो युज गर्छु र उनीहरूलाई स्याम्पू चाहिँ पेट साइन एलोभेराको डग स्याम्पू यो युज गर्ने गर्छु। र उनीहरूलाई टाइम टाइममा भ्याक्सिन दिनु पनि जरुरी छ, टाइम टाइममा नुहाउनु पनि जरुरी छ। फेरि मलाई चाहिँ अलिकति नुहाउँदा घिन लाग्छ, त्यही कारण चाहिँ मैले यो रेनकोट या विन्ड चिटर लाएर नै नुहाउनु उचित ठानेर चाहिँ मैले रेन चिटर ए के अरे विन्ड चिटर या त रेनकोट लाउँदैछु, ताकि यिनीहरूको छिटाहरू चाहिँ मेरो कपडामा गन्दा नहोस्। त्यो हिसाबले मैले यो लाएर नुहाउनु सुरु गर्नै लागेको छु। हेर्नु होला, हाम्रो यिनीहरूलाई तातो पानी एकदम ज्यादा तातो गर्नु हुँदैन, ठिक्कैको, ताकि यिनीहरूको शरीर पनि चिसो चाहिँ नहोस्। यो मैले अघि गरम गरेको पानी हो, अब यसमा मिक्स गर्छु। मेरो गुड गर्ल, मेरो गुड गर्ल, लु लु लु, no no no, good girl, good girl, good girl, good girl, good girl. फरहरू निकै बाक्लो हुँदैछ, यिनीहरू फेरि ज्यादा गरममा बस्नु सक्दैन, यिनीहरूले ठन्डै खोज्छ, किनभने अब यिनीहरू ठन्डाकै डगीहरू हो, साइबेरियन हस्कीहरू। त्यहाँ त बरफमा यिनीहरू चिसोमा बस्ने, अन्त यिनीहरूलाई अलिकति ज्यादा गरम भयो भने यिनीहरूले छायाहरू, चिसो टाइल्सहरू त्यस्तोमा सुत्नु रुचाउँछन् हो। अब यिनीहरूलाई म बिस्तारै बिस्तारै गुड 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 गुड, अब रिल्याक्स हुन्छ। ल यहाँ छ, आधा ल्याउन ज्यादा नल्याउ। तिमीहरू पनि नुहाइँदै गर आज केटाहरू, अल्छी नगर नि हो। केटाहरू अल्छी गर्छ नि त नुहाउनु हो, छोराहरू क्या, छोराको साथीहरू। अन्त मैले चाहिँ यिनीहरूलाई चाहिँ अब अघि पानी दिइदिएको छु, आज चाहिँ दुईजना नुहाउँछस् नि भनेको छु हो। अन्त है लेक्सी पनि नुहाउँछ है, लेक्सीले पनि अल्छी गर्दैन होइन। यस्तो मैलाहरू हेर, छि छि लेक्सी छि। यिनीहरू हेर जङ्गलमा के के टाल्ने राख्छ, अब मसँग जङ्गल जङ्गल कुद्छ हो, यी पुरा टाल्लेको रहेछ। बिचरा यिनीहरू थाक्छ, यिनीहरूलाई मालिस गर्नु पनि जरुरी छ, रेस्ट दिनु पनि जरुरी छ। म के सम्झेर आज यिनीहरूलाई लगिनँ, यिनीहरूले बोल्नु सक्दैन होइन, हामी जस्तो बोल्ने भए त म कुद्दिनँ, आज म थाकेको छु भन्थ्यो होला होइन। अन्त त्यही भएर चाहिँ मैले आज चाहिँ म पनि रेस्ट गरेँ, यिनीहरूलाई पनि रेस्ट दिएँ हो। कहिले नि आफ्नो नानीहरूलाई या डगीहरूलाई नुहाउँदा मुखमा चाहिँ पहिला पानी नहालिदिनु। मुखमा पानी हाल्दा के हुन्छ भने कानभित्र जब पानी पस्छ नि त्यहाँदेखि यिनीहरूले फ्याटा फ्याटा फर्काउनु थाल्छ र भाग्नु कोसिस गर्छ। त्यही कारण मुख चाहिँ लास्टमा धोइदिने हो यिनीहरूको अनुहारको भाग, ताकि कानमा पानी चाहिँ नजाओस्। कानमा पानी गयो भने चाहिँ कुनै पनि डगीहरू रिसाउने गर्दछन्, उनीहरू फटफटेर भाग्ने कोसिस गर्छ। यसरी रेनकोटहरू लाग्छ भने चाहिँ मेरो जति नै लुगा भिजे पनि भित्र भिज्दैन हो, बाहिर मात्रै भिज्छ, फेरि रेनकोट त सुकिहाल्छ होइन। त्यो हिसाबले चाहिँ यो आज अल्छी गर्दैछ यार, किन भाग्नु खोज्दैछ? जाडो जाडो त कहाँ, मन तातै छ त, पानी त त्यस्तो चिसो त छैन। ए न न न, ज्यादा तातोले ननुहाइदिनुहोस्, यिनीहरूको फरहरू फेरि छिटो झर्छ। त्यही कारण यिनीहरूले सहने सक्ने पानीले नै गरिदिनुपर्छ हो, ज्यादा तातो चाहिँ नगर्नु। स्मेल पनि मिठो रहेछ है यो स्याम्पूको। अरू बेला त छोराहरूले नुहाइदिन्थ्यो, आज मैले नुहाइदिएको कि। स्याम्पूको स्मेल पनि मिठो रहेछ क्या, एउटा हुन्छ नि सुङ सुङ लाग्दो त्यस्तो रहेछ। यसरी रेनकोट लाएर नुहाइदिनु भयो भने चाहिँ आफ्नो शरीर भिज्दैन, शरीरको लगाएको भित्रको कपडा भिज्दैन, सफाइ रहन्छ। एकछिन। अनुहार चाहिँ यसरी धोइदिनुहोस् होला, साबुन नलाइदिनु, यिनीहरूको सफा सफा नै हुन्छ हो। यसो अनुहार चाहिँ यसरी, नभए यिनीहरूलाई साबुन र कानमा पानी पस्यो चाहिँ रिसाउँछ। चुप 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 चुप, गुड बोय। भयो त नि त, भयो त। खै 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 निचारिदिन्छु, खै खै निचार्ने, अलि ढिलो सुक्छ फेरि, बडी चिसो हुन्छ हो, त्यो निचार्नु जरुरी छ है। ल ल, खै सफा, अब सफा है, सफा। सफा हो, सफा। यहाँ रहेछ हो ऱ्याम्बो, यहाँ रहेछ हो। अब मेरो नान्नुलाई अघि नै मैले म्याट धोइदिएको छु, ए म्याट हो। मेरो नान्नुलाई यहाँ राख्छु हो, तातो पर्छ मेरो नान्नु है। अन्त बेल्ट बाँध्नुपर्छ। फेरि यिनीहरू बलुवामा यता र उता लडीबडी गर्नु रुचाउँछ, किनभने यिनीहरूले जिउलाई वार्मअप गर्नु चाहेको नि त खास कि, त्यो भएर चाहिँ यिनीहरूलाई बेल्ट बाँध्नु जरुरी छ। बेल्ट बाँध्यो भने चाहिँ छोटो गरेर बाँधिदिनुहोस्, ताकि त्यो म्याटकै आसपास मात्रै होस्। यसरी यस्तो बेल्ट बाँधिदिनुहुन्छ नि, एकदम म्याटकै छेउमा मात्रै होस्, टाढो नजाओस् यिनीहरू। नभए यिनीहरू फेरि वार्मअप गर्नुको लागि यता र उता कुद्छ, भुइँमा लडीबडी गर्नु रुचाउँछ। यसरी छोटो बाँधिदिनुहोस्, यत्तिको बाँधिदिनुहोस्, कहीँ जानु नसकोस्। मेरो ऱ्याम्बो चाहिँ नुहाउँदैन, किनभने ऱ्याम्बोले चाहिँ भ्याक्सिन लगाएको छ है, भ्याक्सिन लगाएको छ, ऱ्याम्बोले नुहाउँदैन भ्याक्सिन है। 2-3 दिन रेस्ट चाहिन्छ है। अन्त ऊ अलिकति सुस्ती पनि भइरहेको छ, भ्याक्सिन लगाएपछि अलिक सुस्ती हुँदो रहेछ। खानाहरू चाहिँ मजाले खाँदैछ, तर सुस्ती हुन्छ हो। लु बस, लु बस, म पनि एकछिन इन्जोय गर्छु तिमीहरूसँग। लु बस, लु लु बस हो। हजुर भन्नुहोस् न प्लिज। यता यता ल लेक्सी, होइन केही हुँदैन, के बस्नु न। के गर्दैन। मैले आफ्नो बच्चाहरूलाई पुछपाछ गर्दा गर्दै मेरो गाउँकै आदरणीय दिदी चेतना दिदी आउनुभएछ र केही विषयवस्तु बारे जानकारी लिनुको लागि रहेछ र मैले उहाँलाई वृत्तान्त रूपमा सम्झाइदिएँ, नबुझे दोबारा सोध्नु भनेर मैले उहाँलाई बताइदिएँ। त्यही हो भन्छ, मान्छेले जानेको कुरो अरूलाई बताउनु अरे, नजानेको कुरो चाहे जुनियर होस् चाहे सिनियर होस् सिक्नु अरे, लजाउनु हुँदैन अरे सिक्दा भन्छन्। म त त्यही नियमलाई नै फलो गर्ने मान्छे हो।
भइहाल्छ, के को धन्यवाद हौ। जानेको चिज सेयर गर्नु अरे क्या, नजानेको चिज सोध्नु अरे फेरि न न के। आज दिन पनि राम्रो छ है।
राम्रै छ।
यो कहिलेदेखि राखेको यो गिटीहरू? अँ हुन्छ हुन्छ दिदी, केही बुझेन भने सोध्नुहोस् न ल। मेरो घरबाट देख्ने भ्यू पोइन्ट चाहिँ यही हो। हो, मेरो डाँडा गाउँ, सुन्दर गाउँ, प्यारो गाउँ, मेरो जन्मथलो। बचपनदेखि यहीँ हुर्के बढेँ। गाउँले कुछ राम्रो सकारात्मक कुरोहरू सिकायो। रिल्याक्स गर, relax गर, relax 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 relax. अब त थाकेछ, ऊ पो थाकेछ, ऊ पो थाकेछ, ननुहाइकन ऊ थाकेछ। त्यो थाक्यो अस्तिको रनिङले पुरा थाक्यो नि यिनीहरू है। खै यिनीहरूलाई मालिस गरिदिउँ अस्ति बिचरा है। इन्द्रेणी फल्स बोल्नु सक्दिनँ नि त पापा भन न है, मलाई त जानु मन थिएन हिजो भन न, थाक्यो ल रिल्याक्स नि। यिनीहरू बोल्नु सक्ने भए त म जाँदिनँ भन्छ होला नि। मान्छेलाई इन्द्रेणी फल्स लगेर गएर आएको भए भोलिपल्ट कहाँ रनिङ गर्नु मान्छे। तर यिनीहरू बिचरा मेरै जबरजस्तीमा गयो। ऊ त नुहाएर चङ्क भइहाल्यो। ल तिमीलाई रिल्याक्स, अब उता फर्क, उता नि उता नि उता नि, यिनीहरूलाई मालिस गरिदिनुपर्छ है। ए सन्चो मानेको हेर नि, सन्चो मानेको, सन्चो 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 भयो। त्यो टालेछ। ए no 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 no, good boy good boy. ल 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 ल, दुख्यो ल। ल हेर मालिस गरिदिनु सन्चो मान्दो रहेछ। ल ल ल ल, यता यता लेक्सी, लेक्सी चाहिँ फ्रेस भएछ है नुहाएर है। लु लेक्सीलाई नि अब मालिस, लु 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 ल ल ल ल ल, झगडा नगर्नु, झगडा नगर्नु, लु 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 ल। यो चाहिँ सन्चो मान्थाल्छ। अब तिम्रो नि भ्याक्सिनको पिरियड सकेपछि चाहिँ नुहाउनु पर्छ नि, अल्छी गर्नु हुँदैन ल, अल्छी गर्नु हुँदैन। कुच्चो हो यिनीहरूले त मलाई दिन बितेको थाहा पाउँदैन, टाइम पास गराउँछ। मेरो दुईवटा बच्चाहरू, एउटा अर्को ठुलो त कहाँ छ, मुनि बोजूसँगै होला। ए लु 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 लु, पुरा टाल्लेछ नि त हौ कुरोहरू, बुइ हेर्दै पुरा टाल्लेको रहेछ। अब तिम्रो नि भोलि पर्सि हिजो भ्याक्सिन लगाएको 3-4 दिन बादमा चाहिँ नुहाउनुपर्छ है ऱ्याम्बो, ल अल्छी गर्नु हुँदैन है। हेर यिनीहरूको फर यति बाक्लो, थिकनेस ज्यादा छ कि फरमा, त्यो केही चिजहरू जङ्गलमा टालियो भने भित्र पसेर बस्दो रहेछ। लु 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 ए लु लु लु, यी क्या यस्तो टालिरहेको छ, यी छि छि, यी छि छि, यी लु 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 लु, आम्मा कस्तो सन्चो मानेको हेर, यिनीहरूलाई मसाजहरू गरिदिँदा आम्बो। ल ल ल, ए यहाँ पनि रहेछ, हेर आमामा, बाल मोटो भएर क्या यिनीहरूको, आमामा कहाँ भित्र टाल, ए ल ल ल ल ल, ए छि छि छि, ए पुरा दानाहरू रहेछ नि त, के के टालिएको रहेछ हौ नानी, ए छि छि, हो ल ल ल ल ल मालिस, ल हेर कस्तो सन्चो माने यिनीहरू, आमामा ल यस्तोहरू कति दुख्छ होला यिनीहरू। 3 महिना त पुग्यो मेरो ऱ्याम्बो है, दुख्छ नि त है मेरो नानीलाई। ल मालिस, ल ल ल ल, यिनीहरूको डाइट चाहिँ राम्रो छ हो, केयर चाहिँ गर्नुपर्छ अब पालेपछि होइन, आफ्नो यस्तो समय निकालेर भए पनि अल्छी गर्नु हुँदैन। या त पाल्दै नपाल्नु होइन, पालेपछि अब राम्रै गर्नुपर्छ। सन्चो भनेको लु, sleep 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 sleep, relax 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 relax. लु कस्तो सन्चो भयो होला है, सन्चो हो गयो। यहाँ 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 यहाँ, गुड बोय, सिट सिट, लु दुईजना, लु लु दुईजना बस, लु लु दुईजना बस, लु sit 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 sit, ल सिट, ल सिट। म पनि खोल्छु, गरम भयो।
यसरी रेनकोट लाएर नुहायो भने चाहिँ अब तपाईँको भित्रको कपडा, लगाएको कपडा सेफ्टी रहन्छ, भुत्ला पनि टालिँदैन, यिनीहरूको पानीको छिटाहरू पनि लाग्दैन। अब यो त सिधै यसरी सुकायो भने सुकि त हाल्छ हो, यसलाई कोही धुनु पनि पर्दैन। यो चाहिँ सिर्फ मैले यिनीहरूलाई नुहाउँदा मात्रै युज गर्छु। ल मजाले नुहायो।